देउवा निवासमा जलेको नगद, दोष एआईलाई। शेरबहादुर देउवा निवासमा जलेको नगद, देउवाको लज्जास्पद प्रतिवाद। जलेको काङ्ग्रेस पार्टी कार्यालयको खरानीमाथिबाट देउवाको झुट। घरमा अकुत पैसा थुपार्ने देउवा दम्पति, दोष एआईलाई। जेनजी आन्दोलनको 35 दिन, बुढानीलकण्ठ स्थित शेरबहादुर देउवा निवासमा आक्रमण भएको पनि 35 दिन, देउवा निवास जलेको 35 दिन, निवासभित्र कोठा कोठामा पैसा जलेको पनि 35 दिनपछि यो देशको 5 पटकसम्म प्रधानमन्त्री भएका शेरबहादुर देउवा घाइते शरीर लिएर जलेको नेपाली काङ्ग्रेसको पार्टी कार्यालयको खरानी माथि बसेर भने भदौ 24 गते जेनजी आन्दोलन भएको सत्य हो, मेरो घरमा प्रदर्शनकारी छिरेको पनि सत्य हो, म र मेरी श्रीमती कुटिएको पनि सत्य हो, मेरो घर जलेको पनि सत्य हो, घरका कोठा कोठामा जलेको पनि सत्य हो, सबै सामान जलेको पनि सत्य हो। तर त्यही पैसा जलेको होइन, घरभित्र पैसा जलेको भिडियो विदेशतिरको ल्याएर हालिदिए। देउवाको यो भनाइ एकपटक फेरि सुन्नुहोस्।
अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, नदेखाएर। अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, नदेखाएर। फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम भएको कुरा अहिले सामाजिक संसार र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, नदेखाएर। त्यो एउटा आएको छ के नाम त्यो हो, त्यो आएको छ, त्यो चाहिँ त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ।
र हामीले 25 गते देउवा निवासमा गएर गरेको फिल्ड रिपोर्टिङको दृश्य पनि हेर्नुहोस्।
नोटको नम्बर फेला पार्न सकिन्छ कि भनेर कोसिस गरिरहेका छौँ। नोट नम्बर एटलिस्ट र अमेरिकी डलर पनि प्रशस्तै रहेको छ। हामीले डलरका टुक्राहरू धेरै नै फेला पारेका छौँ। यो लकर, यो कोठा, यो सानो कोठा र यो अगाडिको जुन मूल कोठा हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यो कोठा मैले सर र 2 मिनट जस्तो टिप्दाखेरि यो सबै जलेको 1000, 500 र अमेरिकी डलर सयको नोटहरू यति धेरै फेला पारेको छु। यो सबै जलेको छ। यहाँ नम्बर पत्ता लगाउन पनि गाह्रो भइरहेको छ।
घरमै पुगेर सुरक्षा निकायका अधिकारीहरूको बीचमा कैद गरी प्रसारण गरिएको भिडियोलाई लाजै नमानी सिधै फेक र एआई भन्न सक्ने देउवाले यो देशका जनतालाई उनको राजनीतिक जीवनभर अझ 5 पटक प्रधानमन्त्री भइसक्दा पनि कति पटक झुट बोले होलान्, भुक्तभोगी नेपाली जनताले आफै सम्झ्युन्। नोटको नम्बरसहित, डलरको नम्बरसहित जलेको पैसाका टुक्रा अहिले पनि सप्रमाण छन्। देउवाका टोलका छिमेकीहरू साँची छन्। देउवा निवास जल्दै गर्दा पोका पोका पैसा बोकेर हिँड्नेहरूले अहिले पनि बुढानीलकण्ठ क्षेत्र छोडेका छैनन् होला। तर नेपाली सेनाको घेराबाट घाइते शरीर लिएर आफन्तकोमा डेरा सरेका देउवाले भने आफ्नो घरमा पैसा जलेको भिडियो फेक भने, त्यति मात्र होइन, जबरजस्ती कसैले सिकाएकै भए पनि एआईले बनाएको भन्न भ्याए।
त्यो एउटा आएको छ के नाम त्यो हो, त्यो आएको छ, त्यो चाहिँ त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ।
सभापतिले आँखै अगाडि सबैले बुझ्ने गरी सफेद झुट बोल्दा पनि पार्टीका पदाधिकारीहरू नैतिकता विहीन भएर बसे।
त्यो एउटा आएको छ के नाम त्यो हो, त्यो आएको छ, त्यो चाहिँ त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ।
सभापतिको यति ठूलो काण्डमा अहिलेसम्म सार्वजनिक रूपमा चुइक्क बोल्न नसक्ने काङ्ग्रेसीहरूले अझै पनि हामी जेनजीको माग सम्बोधन गर्छौँ भनेर कसरी भन्न सके होलान्? अरू त अरू जेनजी उर्फ जेनेरेसन गगनको ट्रेन्ड चलाउने कता होलान्? अनि त्यो देउबाको घरको भिडियो बनाएकोमा माफी माग, त्यसलाई फेक हो भन भनेर हामीलाई ज्यान मार्ने धम्की दिने भतिजलाई काङ्ग्रेसीहरूले के खुवाएका होलान्? भाद्र 24 गते आन्दोलनकारीको कुटाइबाट घाइते भएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 35 दिनपछि मङ्गलबार पहिलो पटक सार्वजनिक रूपमा देखा परे। देउवासँगै उनकी पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा पनि सँगै थिइन्। देउवाले सानेपा स्थित पार्टीको केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकलाई सम्बोधन गरे। उनले 23 गतेको आन्दोलनमा घुसपैठ भएको, सुनियोजित योजनाबद्ध ढङ्गले आगजनी र तोडफोड गरिएको 24 गतेको दिन इतिहासमै डरलाग्दो भएको बताए।
जेनजीको शान्तिपूर्ण प्रदर्शनको क्रममा घुटप्रवेश भयो, प्रदर्शनले अर्कै रूप लियो, निर्दोष र विपन्नहरूको ज्यान गयो। यस घटनाले हामी सबैलाई अत्यन्तै मर्माहत बनाएको छ। भाद्र 24 गते बिहानदेखि नै राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विभिन्न मन्त्रालयहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भवन, मालपोत कार्यालय, प्रदेश सरकारका कार्यालय, प्रहरी कार्यालयहरू, स्थानीय पालिका भवनहरू, वडा कार्यालय जस्ता जनतालाई दैनिक तथा अत्यावश्यक सेवा सुविधा प्रदान गर्ने प्रशासनिक, भौतिक तथा ऐतिहासिक संरचना राजनीतिक दलका विभिन्न कार्यालयहरू, नेताहरूको घर, निजी घर डेरामा सञ्चार गरेर लगायतका स्थानीय तथा व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण, तोडफोड, लुटपाट, आगजनी गरियो। यसबाट अकल्पनीय क्षति भयो। समग्र नेपालको इतिहासमा एउटा डरलाग्दो दिनको रूपमा लिपिबद्ध हुनेछ।
उनले जेनजीका माग सम्बोधन गर्नुपर्ने बताउँदै राष्ट्रपति रामचन्द्र पौडेललाई उत्कृष्ट भूमिका निर्वाह गरेकोमा धन्यवाद समेत दिए। उनले आफूहरूमाथि साङ्घातिक हमला भएको लगायतका कुरा बताउँदै 15औं महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्ने बताए र पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिए।
जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन। देशको वर्तमान विषम परिस्थितिमा नेपाली काङ्ग्रेसले आफूलाई एकताबद्ध सुसङ्गठित बनाउँदै लोकतान्त्रिक व्यवस्थामा अनुसन्धान, अन्य राजनीतिक दलसँग मिलेर संवाद सहकार्य गर्न आवश्यक छ। मेरो स्वास्थ्य कारणले पार्टीको उपसभापति प्रभात खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु। उहाँले पार्टीको प्रतिनिधि रूपमा काम गर्नुहुन्छ भन्ने विश्वास छ।
देउवाले यो बताइरहँदा त्यहाँ उपस्थित नेता कार्यकर्ताहरू तथा सञ्चारकर्मीहरू अर्कै विषयमा देउवाले के भन्लान् भनेर सुन्न आतुर थिए। त्यो विषय थियो देउवाको घरमा भेटिएको जलेको पैसा।
भैँभरि जलेका नोटहरू प्रशस्त मात्रामा देख्न सकिन्छ यहाँ। यो जलेको नोट हो, यो पनि जलेको नोट हो, यो पनि जलेको नोट हो, यो पनि जलेको नोट हो। अचम्मै धेरै यहाँ सबै पैसा जलेको छ। ए कति कति यहाँ यसको कुनै हिसाबै छैन। र यो त केही सुन राख्ने, सुन पोको बनाउने ऊ पनि देखिएको छ। यो सबै जलेको नोटहरू हो। यति धेरै छन् जलेका नोटहरू यहाँ। र यो 500 को जलेको नोट देख्न सकिन्छ यहाँ।
24 गते घरबाटै लखेटिएका देउवा दम्पतिको बुढानीलकण्ठ स्थित घरमा 25 गते पुगेर सिधा कुराले जलेका पैसाहरूको फरक पाटो उजागर गरेको थियो। हामीले देउवाको घरको मूल ढोकादेखि सबै दृश्य कैद गर्दै उनका घरका कोठा कोठामा पुगेका थियौँ। जलेको दोस्रो साँझसम्म पनि पैसाको टुक्रा भेटिँदै थिए, जल्दै थिए। त्यो समाचार सार्वजनिक भएपछि देउवाले कुटाई खाएको भन्दा उनको घरमा जलेका नोटहरूको चर्चा बढी भयो। त्यसकारण 35 दिनपछि सार्वजनिक भएका देउवाले सो विषयमा के भन्लान् भन्ने चासो सर्वत्र थियो। घरबाटै लेखेर ल्याएको सम्बोधन सकिएपछि देउवाले त्यो जलेको पैसाको विषयमा मुख फोरे र सुरुमै भनिदिए फेक।
फेक भिडियो छ जो अहिले चाहिँ रिपोर्ट आएको छ, यो बाहिरबाट चाहिँ मेरो घरको भेटीको पनि जुत्ता पाएको छ, 50 लाख छ। यो फेक भिडियो बनाएर चाहिँ त्यो धेरै पहिले काम गरेको भिडियो के अरे फेक पनि फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम भएको कुरा अहिले सामाजिक संसार र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, नदेखाएर। त्यो एउटा आएको छ, के नाम त्यो हो, त्यो आएको छ। त्यो चाहिँ त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ।
उनले आफूमाथि षड्यन्त्र रच्नका लागि उक्त भिडियो बनाइएको दावी गरे।
फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम भएको कुरा अहिले सामाजिक संसार र विदेशी उसमा पनि आइसकेको छ।
त्यति मात्र होइन, त्यो भिडियो अन्य देशको भिडियोबाट चोरेर तानेर आफ्नो हालिदिएछ भन्न भ्याए।
अरू देशको भिडियोहरूबाट सोधेर तानेर ल्याएर मेरोमा हालिदिएछ।
त्यति भन्दै गर्दा उनलाई एआई भन्ने समेत राम्रोसँग जानकारी थिएन। उनले त्यो भिडियो फेक भन्दै गर्दा के भन्छन् रे त्यसलाई भनेर यताउता सोध्न थाले। छेउछाउकाले एआई एआई भनिदिएपछि उनले पनि भनिदिए एआई।
त्यो एउटा आएको छ के नाम त्यो?
एआई समेत उच्चारण गर्न नजानेका देउवाले एआई भनेको बुझेका छन् कि छैनन् थाहा छैन। तर देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीका सभापतिले आफ्नो करतुत लुकाउन एआईलाई ब्रह्मास्त्रका रूपमा प्रयोग गरेको पटक्कै सुहाएन। कति पनि सुहाएन। कम्तीमा छानबिन गर भन्ने आँट त राख्नु पर्थ्यो नि सभापतिज्यू। उता फेरि अर्को एउटा कालो काङ्ग्रेसी छ, फेसबुकमा नाम सानो भाइ छ, देउवालाई काका भनेर सम्बोधन गर्छ। त्यो भतिजले केही दिनदेखि निरन्तर सिधा कुरालाई धम्की दिइरहेको छ। उसको माग अनुसार हामीले देउवाको घरमा पुगेर गरेको स्थलगत रिपोर्टिङलाई फेक भनिदिनु पर्यो रे। त्यति मात्र होइन, हामीले नै माफी समेत माग्नु पर्यो रे। उसले हामीलाई निरन्तर कहिले काट्छु भन्छ, कहिले मार्छु भन्छ, कहिले सिधा कुराको कार्यालयमा आगो लगाउँछु जलाउँछु भन्छ, त कहिले अनेक छाडा म्यासेज पठाउँछ।
हेर है, यदि बाँच्नु मन छ भने उपत्यकामा सबै पोस्टहरू जुन अहिले तिमीले गरिरहेको छौ त्यो सबै हटाऊ है। नवीन ढुङ्गाना रहेछ। मैले प्रहरीज्यूसँग पनि मैले कुराहरू सबै गरेँ। मेरो देउवा काकाको घरबाट निस्केको त्यो एआईबाट एडिट गरेको हो। पैसा कति पैसा चाहियो? तिम्रो घर खर्च लिएर सबै कुरा गराइदिन्छु। हावा स्टन्टबाजी नगर ल बाबु। त्यो मेरो भाइहरूले आउँछ तिमीलाई फुलपाती लिएर। Waiting of time.
यस्ता अराजकता मचाउने व्यक्तिहरूले मात्र होइन, देउवाको सचिवालयले समेत यो भिडियोलाई फेक भन्ने प्रयास गरेको छ। त्यसो त असोज 2 गते देउवाको सचिवालयले समेत उक्त भिडियो फेक भएको, प्रविधिको प्रयोग गरी सम्पादन गरिएको र यसमा कुनै सत्यता नभएको दावी गरेको थियो। भानु देउवाद्वारा जारी गरिएको यो विज्ञप्ति फेरि हेर्नुहोस्। हाम्रो स्थलगत रिपोर्टिङ मात्र होइन, देउवाको घरमा आगजनी भएकै दिन साँझ पुगेर पैसा जलेको भिडियो बनाएर टिकटकमा हाल्नेदेखि घटनास्थलमा दोस्रो तेस्रो दिन पुग्दा पनि पैसादेखि सुनका टुक्रा भेट्टाउनेहरूलाई पनि देउवाले एआईकै संज्ञा दिएका हुन्, फेक भनेका हुन्। त्यसैले अब नेपालको 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाको निजी निवासमा जेनजी आन्दोलनमा जलेको घरमा जलेका पैसाका टुक्रालाई भ्रष्टाचार विरुद्ध भएको जेनजी आन्दोलनको इतिहासको एउटा कुनामा संरक्षण गरेर राखियोस्, सङ्ग्रहालयमा राखियोस्, जलेको पैसाका टुक्रा बेला बेलामा प्रदर्शनमा राखियोस्। मुलुकको इतिहासमा 5 पटक प्रधानमन्त्री भएका व्यक्तिको घर जल्दा जलेका पैसा जेनजी पुस्ताले मात्र होइन, जेन अल्फा जेन बेटाले मात्र होइन, भविष्यका सन्ततिले पनि देखुन्। र रह्यो अनुसन्धानको कुरा, देउवा निवासमा पैसा जलेको विषय सार्वजनिक भएको करिब 2 हप्तापछि मात्रै सरकारी निकाय घरमा मुचुल्का गर्न पुग्यो। उनीहरूले सायदै केही भेटे, त्यसपछि घर बन्द गरेर छोपेर राखिएको छ।
एउटा नम्बरसहितको अमेरिकी डलर 100 अमेरिकी डलर देखिएको छ यो। त्यस्तै गरी यो नेपाली नोट 1000को यो झन्डै झन्डै 80% जलेको छ, छेउछेउको भाग जलेको यहाँ। यसको म नम्बर भेटिएन। यसको यो यहाँ दुई तिनवटा नम्बरहरू छन्। यस्तै 816082 यो 1000को नोटको नम्बर भयो। यस्तै गरी अर्को पनि 1000को नोट छ, च 21 23 25 76 नम्बरको नोट। यहाँ यति धेरै नोटसहित नम्बरै खुल्ने नोटहरू पनि छन्। यहाँ जम्मा हामीसँग 500को नोट चाहिँ यहाँ अहिले हेर्दाखेरि 3वटा भेटिएको छ। एउटाको नम्बर हो 811028। यस्तै गरी अर्को 500को नोटको नम्बर रहेको छ च 76 27 66 36, यो 500कै नोट हो। त्यसबाहेक यहाँ अधिकांश यो सबै 1000को नोट र सबैभन्दा सानो नोट एउटा टुक्रा एउटा 50को नोट, 50को नोट छ। यो सबैभन्दा अब पाँच पाँच पटक देशको प्रधानमन्त्री भइसकेको मान्छेको घरमा सबभन्दा सानो नोट 50 रुपियाँ भेट्यौँ हामीले। सायद यहाँभन्दा अगाडि आउनेहरूले कस्ता कस्ता नोट भेटे के भेटे भन्न सकिने त छैन। यो जलेको 50को नोटको नम्बर पनि फेला पऱ्यो। यो झ 3 01 56 00 रहेको छ यो नोटको नम्बर। पूर्ण रूपमा घर जलेको छ। घरका 3वटा कोठामा जलेका नोटहरू यति धेरै फेला परेको छ।
अब अरू कति नोट थिए अथवा यहाँ अरू के के अवैध सम्पत्तिहरू थिए त्यो अहिलेसम्म खुलेको छैन। पक्कै पनि राज्यले अब नयाँ सरकार गठनको तयारीमा छ, त्यो गठन पछाडि पक्कै पनि छानबिन होला, अनुसन्धान होला र त्यो अनुसन्धानले धेरै कुराहरू पनि खुल्ला।
उनीहरूमाथि राज्यले औपचारिकता पुरा गर्न नै सही अनुसन्धान भइरहेको जनाएको छ।
हामी तोडफोड, लुटपाट, आगजनी गरी खरानी भएका भग्नावशेष रूपमा बाँकी रहेको हाम्रो केन्द्रीय कार्यालय देवी स्मृति भवन सानेपामा बैठक बसिरहेका छौँ। यसले पक्कै पनि हामी सबैलाई स्तब्ध गराएको छ। म सबभन्दा पहिले भाद्र 23-24 गते घटनामा ज्यान गुमाउनुहुने सबैमा श्रद्धाञ्जली व्यक्त गर्दछु। दुःखद यस घडीमा शोकाकुल परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भाद्र 23 गते जेनजीको शान्तिपूर्ण प्रदर्शनको क्रममा घुटबस भयो। प्रदर्शनले अर्कै रूप लियो। निर्दोष र विपन्नहरूको ज्यान गयो। यस घटनाले हामी सबैलाई अत्यन्तै मर्माहत बनाएको छ। भाद्र 24 गते बिहानदेखि नै राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विभिन्न मन्त्रालयहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भवन, मातहतका अदालत, मालपोत कार्यालय, प्रदेश सरकारका कार्यालय, प्रहरी कार्यालयहरू, स्थानीय पालिका भवनहरू, वडा कार्यालय जस्ता जनतालाई दैनिक तथा अत्यावश्यक सेवा सुविधा प्रदान गर्ने प्रशासनिक, भौतिक तथा ऐतिहासिक संरचना, राजनीतिक दलका विभिन्न कार्यालयहरू, नेताहरूको घर, निजी घर डेरामा सञ्चार गरेर लगायतका स्थानीय तथा व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण, तोडफोड, लुटपाट, आगजनी गरियो। यसबाट अकल्पनीय क्षति भयो। समग्र नेपालको इतिहासमा एउटा डरलाग्दो दिनको रूपमा लिपिबद्ध हुनेछ। हाम्रो पार्टीको केन्द्रीय कार्यालय सहित 48 जिल्ला कार्यालय करिब 125 जना नेताहरूको निजी घर डेरामा आक्रमण, तोडफोड, लुटपाट र आगजनी गरिएको छ। नेपालको प्रजातान्त्रिक क्रान्ति सङ्घर्ष र आन्दोलनको ऐतिहासिक स्थान विराटनगर कोइला निवास, काठमाडौँ चक्सीबारी गणेशमान सिंह निवास, ललितपुर पानीगाउँ स्थित सङ्घको नेता कृष्ण भट्टराईको आश्रम पनि जलाएर खरानी बनाएको घटना जनमर्म जनताले मर्माहत बनाएको छ। यति मात्रै होइन, नागरिकको जीवनको सुरक्षा गर्ने जिम्मेदारी बोकेका सुरक्षाकार्यको हुर्मतले हतियार बोक्ने नागरिकको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी गरिएको छ। यी दुवैतिर घटनाको तथ्य छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउनु माग गर्दछु। भदौ 24 गतेको घटनामा शान्तिपूर्ण म घटना 24 गतेको कठिन अवस्थामा महत्त्वपूर्ण भूमिका खेल्नुभएका म राष्ट्रपति रामचन्द्र पौडेलजीलाई यस बैठक मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतिकूल समयमा उहाँहरूको परिपक्व भूमिकाले मुलुकमा देखा पर्ने अर्को सङ्कट रोकिएको छ। जेनजीले देशमा सुशासन, भ्रष्टाचार मुक्त वातावरण सुनिश्चित गर्नुपर्छ, अभिव्यक्ति स्वतन्त्रता सुनिश्चितता हुनुपर्छ भन्ने जायज मागलाई सम्बोधित गरिनुपर्छ भन्ने मेरो धारणा छ। उहाँहरूको मुलुकप्रतिको चासो, चिन्ताको सम्बोधन गर्नुपर्छ। यस विषयमा पनि बैठक छलफल गर्ने नै छ। तर अहिले अकल्पनीय र अमानवीय त्रासीपूर्ण भएको घटना आकस्मिक र स्वतःस्फूर्त भन्दा पनि सुनियोजित योजनाबद्ध नै थियो भन्ने कुरामा घटना बाहिर आएका तथ्यले पुष्टि गर्न थालेका छन्। यसको यथाशीघ्र थप अध्ययन अनुसन्धान गरिनुपर्छ। यो अनुसन्धान कसैलाई तत्कालिक नाफा घाटाभन्दा पनि मुलुकको सर्वोपरि हितलाई ध्यान राखी अघि बढ्नुपर्दछ। देशमा सबै महत्त्वपूर्ण अङ्गहरूको मनोबल गिरेको अवस्था छ। यस अवस्थामा हामीले देशका सबै अङ्ग वा निकायको मनोबल उच्च राख्ने काम गर्नुपर्दछ र अदालत, सुरक्षा निकाय लगायतका सबै निकायहरूलाई उच्च मनोबल साथ काम गर्न आह्वान गर्दछु। साथीहरू, विगत 80 वर्षमा नेपाली काङ्ग्रेसको सबैभन्दा विश्वसनीय नेपाली जनताको आस्थाको केन्द्र, सबैभन्दा ठुलो बियो पार्टीको रूपमा रहँदै आएको छ। देशको राष्ट्रियता, लोकतन्त्र निमित्त नेपाली जनताले कहिले कसैसँग पनि सम्झौता गरेन। जुनसुकै कालखण्डमा पनि देशमा उत्पन्न विषम परिस्थितिलाई ठिक ढङ्गले पहिचान गर्न र मुलुकलाई जटिलताबाट सहजतातर्फ पुर्याउने नेपाली काङ्ग्रेसको विशेषता नै हाम्रो पार्टीलाई सबैभन्दा जनताको प्यारो पार्टी स्थापित गरेको छ। लोकतन्त्र प्राप्तिको सङ्घर्ष होस्, देशमा भएका सबै राजनीतिक, आर्थिक र सांस्कृतिक रूपान्तरणको आन्दोलन होस्, नेपाली काङ्ग्रेसले ठिक राष्ट्रिय एजेन्डा तय गरी देशलाई उचित गन्तव्यमा पुर्याएको छ। अहिले हामी केन्द्रीय कार्य समितिको बैठक गरेर हाम्रा देशहित, देशभित्र विश्वभर फैलिएका नेपाली दाजुभाइ र दिदीबहिनीहरूसहित संसारको आँखा बैठकतर्फ आकर्षित भएको मैले अनुभव गरेको छु। यसैले पनि हामी यस समसामयिक राजनीतिको सही विश्लेषण गरेर मुलुकलाई निश्चित उचित विकास गर्ने निर्णय गर्न आवश्यक छ। यस बैठकमा हामीले नेपाली काङ्ग्रेसले आफ्नो इतिहासमा आर्जित विश्वसनीयतालाई पुष्टि गर्नुपर्दछ। विद्यमान अवस्थामा मुख्य रूपले हामीले आफ्नै पार्टीको विषय राष्ट्रिय राजनीतिमा निर्वाह गर्नुपर्ने भूमिका बारेमा उचित मार्गनिर्देशन गर्नुपर्नेछ। नेपाली काङ्ग्रेसको एकता आजको आवश्यकता हो। देशमा सङ्कट उत्पन्न भएको वर्तमान अवस्थामा हाम्रो बिचमा विद्यमान व्यक्तिगत वा समूहगत मतभेद, द्वन्द्व, असहमति सबैलाई थाती राखेर देशलाई साथी राखेर एकताबद्ध हुनुपर्दछ। हामीले हाम्रा बिचमा व्यक्तिगत वा समूहगत रुचि अरुचि, हित अहित, लाभ हानि सबै विषय गौण छन्। म सबै साथीहरूलाई आह्वान गर्दछु, विषयवस्तुमा व्यापक छलफल गरी एकता गरी एकमतका साथ निर्णयमा पुग्नु, ठोस निर्णयको कार्यान्वयन गरौँ। साथीहरू, पार्टीको आर्थिक जीवनसँगै 15औं महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुली, घरमा सधैँ एकजना मुली रहँदैन। पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन। देशको वर्तमान विषम परिस्थितिमा नेपाली काङ्ग्रेसले आफूलाई एकताबद्ध सुसङ्गठित बनाउँदै लोकतान्त्रिक व्यवस्थामा अनुसन्धान अन्य राजनीतिक दलसँग मिलेर संवाद सहकार्य गर्न आवश्यक छ। संविधान सभाबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा परेको छ र निर्वाचित सर्वोच्च संसदका प्रतिनिधि सभा अब संवैधानिक र लोकतान्त्रिक घोषित गरेको छ। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोकेको छ। तथापि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न सकेको छैन। निर्वाचनको पूर्व शर्तमा रहेको शान्ति सुरक्षाको ग्यारेन्टी छैन। सुरक्षा निकाय मनोबल गिरेर निरीह बनेका छन्। तसर्थ निर्वाचनका लागि शान्ति सुरक्षाको व्यवस्था अवस्था सामान्य बनाउने र शान्तिपूर्ण निष्पक्ष भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ भने सबैले स्वतःस्फूर्त रूपमा निर्वाचनमा भाग लिने अवस्था सिर्जना हुन्छ भन्ने कुरा कुनै दुविधा सुनिश्चित भन्ने कुराको सुनिश्चितता गराउने जिम्मा सरकारको हो। यसतर्फ सबैको ध्यान जाओस्। सरकारले निर्वाचनका लागि वातावरण बनाउन सकेमा देशलाई पुनः संवैधानिक बाटोमा फर्काउन आधार निर्वाचन हो भन्ने हाम्रो विश्वास छ। बहुदलीय लोकतान्त्रिक व्यवस्थामा वाहक बन्ने राजनीतिक दलहरूसँग सरकारले सार्थक संवादको वातावरण बनेको छैन। यस्तो अवस्थामा काङ्ग्रेसले अन्य राजनीतिक दलसँग संवाद गरी आगामी योजनाबारे गर्न आवश्यक छ। मुलुकमा सङ्कट आएको बेला त्यसको निकास पनि नेपाली काङ्ग्रेसले दिने गरेको विगतका इतिहासहरू आत्मसात गर्दै सबै राजनीतिक दललाई एकमत बनाउनेतर्फ अघि बढौँ। साथीहरू, तपाईँलाई थाहा छ, म किशोरावस्थादेखि नै देशको राष्ट्रियता, लोकतन्त्र, विधिको शासनलाई जीवन परिणत सङ्घर्ष गरेको व्यक्ति हुँ। लोकतन्त्रका निम्ति राजनीतिमा होमिँदा अहिले जस्तो सरल र सहज अवस्था पनि थिएन। धेरै खालका दुःख कष्ट जेल नेल खाएर आएको व्यक्ति हुँ। सांसद, मन्त्री, प्रधानमन्त्री वा नेपाली काङ्ग्रेस सभापति हुने धेरैका साथ राजनीतिमा लागेको पनि होइन। मन, वचन र कर्ममा एकै उद्देश्य थियो, राष्ट्र, राष्ट्रियता र लोकतन्त्र। मुलुकमा लोकतन्त्र स्थापनाका कारण साथीहरूको स्नेह समर्थनको विभिन्न राजकीय पद प्राप्त गरेको हुँ। मैले राजनीतिमा निकै आरोह अवरोह भोगेको छु। देशमा सङ्कट उत्पन्न हुँदा सदैव जनताका पक्षमा दृढता साथ उभिएको छु। अझै जीवन रहँदासम्म देश र जनताका लागि समर्पित रहनेछु। मैले सदैव राष्ट्रिय साथीहरूबाट अपार माया, स्नेह, समर्थन प्राप्त गरेको छु। साथीहरूप्रति पनि मेरो निकै प्रेमपूर्ण समर्थन छ, प्रेमभाव र समर्थन छ। मैले नेपाली काङ्ग्रेसलाई सधैँ सबै जात, क्षेत्र, लिङ्ग र समुदायको नेपालीका मौलिकता सहितको पार्टी बनाउने प्रयास गरेँ। चाहे पार्टीभित्र कदमजीको नीति लागू गरेर होस् कि केन्द्रीयदेखि वडासम्म संसदमा आरक्षणको व्यवस्था गरेर अधिकतम समावेशी बनाउने अभियानै चलाए। यस काममा पनि गर्व गर्न चाहन्छु। मैले छोटो छोटो समयका लागि भए पनि 5 पटक प्रधानमन्त्री हुने अवसर पाएँ। 5 पटक प्रधानमन्त्रीमा करिब एक कार्यकालका समय थियो, करिब एक कार्यकालको समय थियो। त्यहाँसम्म पनि अधिकांश चुनावी सरकारको नेतृत्व गरेको थिएँ। तर पनि मैले कतिपय क्षेत्रको सुधारका कोसिसहरूमा काम गरेको तपाईँहरूलाई अवगत नै छ। सामाजिक कुरीतिका रूपमा रहेको कमैया मूर्ति छुवाछुत मुक्त नेपालदेखि सामाजिक रूपान्तरण कतिपय कामका सुरुवात गर्ने पाउँदा मलाई गर्व महसुस हुन्छ। नेपालमा भ्रष्टाचार निवारणका लागि म प्रधानमन्त्री हुँदा भ्रष्टाचार निवारण ऐन 2058 नेपालको भूमिमाथि द्वैत स्वामित्वको अन्त्य गरी वैज्ञानिक भूमि सुधार लागू गरेको हुँ, जसमा अहिले हदबन्दी लागू हुनुका साथै द्वैत स्वामित्व रद्द भएको छ। सम्पत्तिमा महिलाहरूको स्वामित्व स्थापित गर्ने मैले मुल्की ऐनको 21औं संशोधन गरेर पैतृक सम्पत्तिमाथि महिला पुरुषको हक स्थापित गरेको हुँ। दलित, महिला र जनजातिको लगायतका समुदायको उत्थानका लागि आयोग बनाएर संरचनामा सुधार गरेको हुँ। मुलुकको आर्थिक रूपान्तरणमा डिस्चार्जको रूपमा देखिएको मूल्य वृद्धि कर लागू गरेर कर प्रणालीलाई वैज्ञानिक र आधुनिक बनाउने काम गर्ने मेरो प्रधानमन्त्रीत्वमा आवश्यक भएको। प्रधानमन्त्री र पार्टी सभापतिको रूपमा काम गर्दा केही कमी कमजोरी भयो होला, तर मैले सबैभन्दा नेपाली जनतालाई जनतालाई र पार्टीलाई केन्द्रमा राखेर काम गरेँ। केन्द्रीय कार्य समितिको निर्णयहरू सबै सर्वसम्मत भएका छन्। सरकारमा रहँदा भएका पदीय जिम्मेवारीहरू पनि सरसल्लाहमा भएका छन्। सरकार सबै साथीहरूलाई पार्टीको निर्णय प्रक्रियामा सहभागी भएको छ। भाद्र 24 गतेसम्म मुलुक जलेको छ। त्यसमा म र मेरो परिवारमाथि ज्यानबेली मनसायले साङ्घातिक हमला भएको थियो। घरमा तोडफोड, लुटपाट, आगजनी गरेर सुरक्षाकर्मी घन्टौँसम्म अथक प्रयासपछि हामीलाई उद्धार गरिएको थियो। तर म मेरो परिवारले कस्तो त्रासदीपूर्ण भौगोलिक आक्रमणको सामना गर्नु पर्यो तपाईँहरू जानकार नै हुनुहुन्छ। यसैले नपुगेर हाम्रो प्रतिष्ठा छवि गिराउने सुनियोजित रूपमा झुटा प्रचार गरियो। तपाईँहरूलाई माया प्रार्थना कामनाले उत्तेजना उत्साहपछि यो बैठकमा आएर बैठक सञ्चालन गर्न पाएको छु। मेरो राजनीतिक जीवन यात्रामा भोगेका विभिन्न कठिन क्षणहरू सर्वदा राष्ट्र, जनता र पद्धतिका लागि वैचारिक अडान लिँदा यस किसिमका अवस्था जोसुकै बेला पनि आउन सक्छ। केवल सामना गर्न साहस राख्नुपर्छ भन्ने मेरो मान्यता छ।
यो घटनाहरू छट्ट हेर्दा म र म जस्तै हाम्रा अन्य राजनीतिक दलका अनगिन्ती साथीहरू भोगिरहेका व्यक्तिगत आक्रमण जस्तो देखिए तापनि समग्रता हेर्दा पार्टी पद्धति र पार्टी र माथिको आक्रमण हो भन्ने मेरो मन ठहर छ। म यो बैठकबाट आक्रमणकारीहरूको कब्जाबाट हामीलाई बचाउने घटनास्थलका सुरक्षाकर्मी र शुभचिन्तकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीको यो बैठक आगामी बैठक समसामयिक अवस्थाको ठोस निर्णय गरी देशलाई उचित निकास दिने अवस्थामा पुग्नेछ भन्ने मेरो विश्वास छ। काङ्ग्रेसको आगामी एकताबद्ध भएर देश अगाडि बढ्नुपर्छ, बढ्ती चुनौतीको सामना गर्नुपर्छ। राष्ट्र र लोकतन्त्र लोकतान्त्रिक शासन पद्धति गम्भीर सङ्कटमा परेको यस घडीमा पार्टीभित्र एकता कायम राख्नु परेको छ। यसलाई ध्यानमा राखी हामी पार्टीको विधान अनुसार तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न गर्ने विधानमा केन्द्रीय समितिले गम्भीर छलफल गरी आवश्यक निर्णय गर्नेछ। देशमा विद्यमान राजनीतिक परिस्थितिको मूल्याङ्कन गरी निकासका लागि आवश्यकता अनुसार अन्य राजनीतिक दलहरूसँग पनि वार्ता संवाद गर्नुपर्छ। मेरो स्वास्थ्य कारणले पार्टीको उपसभापति प्रभात खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु। उहाँले पार्टीको प्रतिनिधि रूपमा काम गर्नुहुन्छ भन्ने विश्वास छ। जय नेपाल। र अन्त्यमा साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई यो फेक भिडियो छ जो अहिले चाहिँ रिपोर्ट आएको छ, यो बाहिरबाट चाहिँ मेरो घरको भेटीको पनि जुत्ता पाएको छ, 50 लाख छ। यो फेक भिडियो बनाएर चाहिँ त्यो धेरै पहिले काम गरेको भिडियो के अरे फेक पनि भनेको छ मैले फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ चरित्र गर्ने काम भएको कुरा अहिले सामाजिक संसार र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, नदेखाएर। त्यो एउटा आएको छ, के नाम थियो त्यो? त्यो आएको छ, त्यो चाहिँ त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चरित्र हत्या गर्ने किसिमले गरेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ यो छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ। र अन्त्यमा साथीहरूलाई धन्यवाद दिँदै म चाहिँ नि मलाई अब समय पनि छैन, मलाई चाहिँ अब यो अलिकति अहिले पनि यो भन्ने कुरा पनि अलिकति चक्कर आउने किसिमको छ मेरो चाहिँ यो। त्यसैले चाहिँ म चाहिँ धेरै बेर बस्न सक्दिनँ। धन्यवाद।